साथीहरु सबैलाई नमस्कार। आज म तपाईहरुलाई विशेष कोसेली ल्याएर आएको छु भन्दा नि हुन्छ, अथवा तपाईहरु आजसम्म शिक्षा ऐन 2028, शिक्षक सेवा आयोग नियमावली अथवा शिक्षा नियमावलीको संशोधन कण्ठ गर्न हैरान हुनुभएको छ भने तपाईहरुले छोटो तरिकाले भनौँ न 10 मिनट 5 मिनट पनि नलगाएर तपाईहरुले कण्ठ गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरु यो भिडियो स्किप नगरेर हेरिदिनु होला प्लिज, किनभने तपाईहरुले यो भिडियो हेर्दाखेरि तपाईहरुमा एकदम उत्साहितता जाग्नेछ र तपाईले आजसम्म शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली जस्ता अन्य ऐनहरूका संशोधन धेरै पटक पढ्नुभयो होला, तर पढ्दाखेरि तपाईहरुलाई एकदम हैरानी भएको छ होला र टाउको दुखाइको विषय पनि बनेको छ होला। र आम मानिसहरूमा, आम पढ्ने व्यक्तिहरूमा शिक्षा ऐन नियमावलीका संशोधनहरू डेट कण्ठ गर्दाखेरि प्राय सबैमा त्यस्तो समस्या आउँछ नै। तर म आज तपाईहरुलाई छोटो भन्दा छोटो तरिकाले शिक्षा नियमावली एकदम छोटो तरिकाले कण्ठ गर्न सक्नुहुन्छ र छोटो समयमा तपाईहरुले दीर्घकालीन रूपमा आफ्नो दिमागमा पनि राख्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले यो भिडियो हेर्नुभन्दा पहिला यदि सब्स्क्राइब गर्नुभएको छैन भने कलक धामी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गर्नुहोला। यस्तो भिडियोहरू राख्यो भने तपाईहरुलाई नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिला भिडियो हेर्न सक्नुहुनेछ। अब तपाईहरुले हेर्नुहोला, कमेन्ट लाइक पनि गर्न नबिर्सनु होला साथीहरु, कस्तो लाग्यो भिडियोको प्रतिक्रिया पनि दिनुहोला। अब हेर्नुहोस् तपाईले शिक्षा ऐन 2028 छ। शिक्षा ऐन 2028 हालसम्म चाहिँ 9 पटक संशोधन भएको छ, तर 9वटा डेटहरू तपाईहरुले कसरी कण्ठ गर्ने भन्ने लागेको छ भने हेर्नुहोस्। पहिलो पटक छ मिति अथवा लाल मोहर लागेको मिति त 2028 5 महिना 24 गते, तपाईहरुलाई यो त सबैलाई थाहा छ होला। तर हालसम्म संशोधन भएका मितिहरू कसरी कण्ठ गर्ने भन्ने लागेको छ भने तपाईहरुलाई शिक्षा ऐन 2028 हो भन्ने थाहा छँदैछ, थाहा छ। तपाईहरुलाई के गर्नु पर्यो, अब शिक्षा ऐन 2028 चाहिँ 2000 चाहिँ के गर्नु परेन, 28 हो भनेर पनि के गर्नु परेन, कण्ठ गर्नु परेन। 28 त थाहा छ तपाईहरुलाई। म पहिलो संशोधन हेर्नुहोस्, 33 मा भयो, 36 मा भयो, 37 मा भयो, 45 मा भयो, 49 मा भयो, 55 भयो, 58 भयो, 73 भयो, 74 भयो। यति मिति मात्र तपाईहरुलाई 33, 36, 37, 45, 49, 55, 58, 73, 74 पढ्न कति लाग्छ र तपाईहरुलाई 3 मिनटभन्दा बढी लाग्दैन होला। 3 मिनटमा तपाईले यो सक्नुहुन्छ। अब छ तपाईहरुको संशोधनको डेट है। अब पछाडि महिना गते चाहिँ हेर्नुहोस्, तपाईहरुले कण्ठ गर्न सक्नुहुनेछ मजाले। ल 7 74 85 5 26 710 713 101 अनि 1025 अनि छ 315 अनि 76। हेर्नुहोस् पहिलो संशोधन भएको छ, तपाईहरुले बुझ्नु पर्यो। अब 2000 कति हेर्नुहोस्, पहिलो संशोधन 2033 साल। अब 33 2000 किन कण्ठ गर्नु पर्यो हामीले, अनि कति 7 महिना कति गते 4 गते भयो कि भएन? हेर्नुहोस् यति छिटो। अब छ तपाईले दोस्रो संशोधन पढ्न सक्नुहुनेछ। दोस्रो संशोधन कहिले संशोधन भयो भनेर है साथीहरू हेर्नुहोस्, दोस्रो संशोधन छ अब 36मा हैन, 2036मा जानु पर्यो। 2036 अब कतिमा भएको छ, 8 5मा हेर्नुहोस्, 08 सरी 8 5मा, 8 महिना 5 गतेमा के गर्नुहुन्छ दोस्रो संशोधन। त्यसैले हेर्नुहोस्, त्यसैले तेर्सो संशोधनमा जानुहोस्, 5 26 526 भनेको छ 5 महिना 26 गते, कति 5 महिना 26 गते। अनि छ तेर्सो पछि चौथो संशोधन 710 7 महिना 10 गते। हेर्नुहोस् तपाईँले त्यसरी पढ्न सक्नुहुनेछ, 7 महिना 10 गते हैन। त्यसपछि छ छैटौँ संशोधनमा जानुहोस्, चौथो पछि 710 अनि पाँचौँ संशोधनमा 713 भनेपछि 7 13 49 7 13मा जानुहुनेछ। अनि 2055मा हेर्नुहोस्, 55मा 10 1 अनि 58मा 10 25मा अनि 73मा 315 अनि 76मा कति 74मा 7 महिना 6 गते संशोधन भएको छ। तपाईहरुले यसरी एकदम छोटो तरिकाले छोटोभन्दा छोटो समयमा शिक्षा ऐन शिक्षा नियमावलीका संशोधनहरू दीर्घकालीन रूपमा कण्ठ गर्न सक्नुहुनेछ। किनभने तपाईहरुलाई हामीलाई के चाहियो, अब 33 36 37 45 अनि 49 55 58 अनि 73 74 मात्रै पहिला कण्ठ राख्ने हो दिमागमा है तपाईहरुले। अनि 2028 किन कण्ठ गर्नु पर्यो हामीलाई? हामीलाई शिक्षा ऐन त 2028 हो भन्ने थाहा छैन र शिक्षा ऐन 2028 हो भन्ने थाहा छ, केवल यति डेट मात्र गर्नु पर्यो। शिक्षा ऐन भन्ने मात्र दिमागमा राख्ने, त्यो शिक्षा ऐन 2028 हो भन्ने थाहा पाउने। अनि तलपट्टिको डेटहरू पनि त्यसरी के गर्नु पर्यो, पछाडिपट्टिको चाहिँ यसरी सेक्वेन्सली कण्ठ गर्नु पर्यो। यदि गर्नुहुन्छ भने तपाईहरुले हेर्नुहोस् साथीहरू, तपाईहरु एकदम एकचोटि एप्लाई गर्नु होला। तपाईहरुले 5 मिनटभन्दा बढी समय लगाउनुहुन्न, मलाई लाग्छ। मैले पनि एप्लाई गर्दाखेरि यो 3 मिनट 4 मिनटभन्दा बढी टाइम लाग्दैन। तपाईले त्यति मात्रै यति सेक्वेन्सली यो डेटहरू मात्रै थाहा पाउनुहोला। यसरी तपाईले डेट कण्ठ गर्नुभयो भने तपाईहरु अवश्य पनि शिक्षा ऐन, शिक्षा नियमावली र अथवा शिक्षक सेवा आयोग नियमावलीका संशोधनहरू सजिलैसँग कण्ठ गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। यस्तै अन्य भिडियोहरू ल्याएर आउनेछु। तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो तपाईहरुले चाहिँ प्रतिक्रिया पनि दिनुहोला साथीहरू। ल धन्यवाद आजलाई।